जस्तै अहिले इरान, इजरायल र अमेरिका बीच जुन एउटा वार भइरहेछ, भोलि यदि इन the case यसले आणविक युद्ध भयो भने हाम्रो नेपाललाई चाहिँ कतिको असर गर्न सक्छ र के हुन सक्छ ल?
ध्वस्तै हुन्छ नि, के बाँकी रहन्छ नेपाल? ए म एउटा माटो पनि बाँकी रहँदैन यहाँ त, एउटा हरियो परियो केही पनि बाँकी रहँदैन, खतम भइदिन्छ नि। उनीहरू युद्ध हुँदाखेरि रसिया चुप्लाएर बस्छ, इन्डिया चुप्लाएर बस्छ, पाकिस्तान चुप्लाएर बस्छ, यिनीहरू सब मिल्छन्, एउटा एउटा पार्टी लाग्छन्। अनि यो जति पनि मिसाइलहरू छन्, आणविक हतियारहरू छन्, यी सब बनाएर राखेका छन् यिनीहरूले, त्यो सब ध्वस्त त भइहाल्छ नि। किन बनाइसकेपछि त्यसको मुख्य उद्देश्य नै ध्वस्त हुनु, आफै पड्किन्छ नि यिनीहरू। नेपाल त केही बाँकी नै रहँदैन, नेपाल बच्न सक्छ भन्दा नि
होइन भयो नि, हाम्रो नेपाल त अलिकति डाँडा काँडा छ होइन, अलिकति बच्न सक्ने सम्भावना नि त होला नि त।
डाँडा काँडा भए पनि बच्न सक्दैन। किन भन्दाखेरि त्यसको ए बाबा रसियासँग मात्र एउटा चाहिँ सैतान नाम गरेको एउटा चाहिँ मिसाइल छ, त्यो यति खतरनाक छ, यदि ल काठमाडौँको रानी पोखरीमा मात्र त्यो झुकिएर खस्यो भनेदेखि चाहिँ काठमाडौँ पुरै ध्वस्त, खरानी भयो पुरै काठमाडौँ खरानी, यता भक्तपुर खरानी, यता बनेपा पनौती खरानी, यता चाहिँ पाँचखालसम्म खरानी, अनि उता गएर चाहिँ भुइँचालो आएर त यो देश त बाँकी नै रहँदैन।
यो खरानी नै हुने हो भनेर सब भनेपछि मान्छेहरू यो खरानी नै हुनपट्टि चाहिँ किन लागिरहेका छन् त?
यो त्यो मान्छेहरू घमण्ड, किनकि अहिले मान्छेहरू भन्छ नि ए विदेशीले अमेरिकाले यत्रो उन्नति प्रगति गर्यो, यो सब उन्नति प्रगति गरेको खरानी नै हुनको लागि हो। यो संसार यो सब खरानी नै हुनको लागि। के प्रगति भयो?
खरानी होइन, खरानी त भयो बुझियो होइन, तर गल्ती गर्दै नगर्नेलाई पनि लिएर गएर भोलि यत्रो युद्ध भइसकेपछि त लाखौँ करोडौँ जना मान्छेहरू मर्छन्, त्यसको जिम्मेवारीहरू कसले लिन्छ?
परराष्ट्रमा त खरानी हुने भयो त सबै, जो होइन ती मर्छन्, एक्लै अर्कालाई सिध्याउँछन्। जस्तै उदाहरण एकछिन म भन्छु, जस्तै उदाहरणको लागि इजरायलले इरानलाई हान्यो, इरानले इजरायललाई हान्यो, अमेरिकाले रसियालाई हान्ला, रसियाले अमेरिकालाई हान्ला, उनीहरूले पाप गरेका छन्, उनीहरूले गल्ती गरेका छन्, संसारमा उनीहरूले गाई मारेका छन्, गो हत्या गरेका छन्,
होइन, शास्त्रको आधारमा भोलि यदि इन the case युद्धले गर्दा मान्छे मऱ्यो भने को जिम्मेवारी चाहिँ त्यो कसको उप जान्छ क्या?
एकअर्का हुन्छ, एकअर्का हुन्छ, उनीहरू नै उनीहरू जिम्मेवार बन्छन्, किनभने उनीहरूले नै मारेको।
होइन, साधारण व्यक्तिहरू त जो आम नागरिकहरू त हुन्छ नि, उनीहरू मरे त्यसको पापको भागीदारी शास्त्रले
साधारण व्यक्ति मऱ्यो भने पनि उनीहरू पनि जिम्मेवार हुन्छन्, त्यसको पापको भाग उनीहरू नै हुन्छन्, जसले मारे उनीहरू नै हुन्छन्। किनभने हाम्रो शास्त्रमा युद्ध नीतिमा के बताइएको छ, केवल योद्धा योद्धा मात्र मारिनुपर्छ, सर्वसाधारण मारिनुहुन्न। युद्ध नीतिमा त भनेको छ नि, को को भनेको छ, स्त्री मारिनुहुन्न, बालबच्चा मारिनुहुन्न, बुढापाका मारिनुहुन्न, अशक्त मारिनुहुन्न, निहत्था मारिनुहुन्न भनेर लेखेको छ त। अनि युद्ध पनि कहाँ हुनुपर्छ भनेको छ भन्दा युद्ध चाहिँ जसरी बक्सिङ हुँदाखेरि एउटा एरियाभित्र हुनुपर्छ, त्यसै गरी युद्ध पनि एउटा एरियाभित्र हुनुपर्छ। अनि यी बदमासहरू चाहे इजरायल भनौँ, इरान भनौँ, अमेरिका भनौँ, यिनीहरू पब्लिकमा गएर बम हान्छन्, मिसाइल हान्छन्, आणविक हान्छन्, यिनीहरू पापी होइन त? पापीले पापीहरूलाई सिध्याउँछन्। वास्तवमा महाभारतको युद्धसँग दान्नु हुँदैन, महाभारतको युद्धसँग दान्ने होला, तर महाभारतको युद्ध जस्तो होइन। महाभारतको युद्ध भने धार्मिक युद्ध हो। त्यो बेला कुरुक्षेत्रको युद्ध मैदान रोजे उनीहरूले, त्यो युद्ध मैदानभन्दा बाहिर गएर उनीहरू लड्दैन थिए र राति भएपछि लड्न हुँदैन, सूर्यास्तपछि लड्न हुँदैन। सूर्यास्तपछि त बरु उनीहरू कौरव पाण्डव एकअर्काको टेन्टमा गएर चाहिँ हाँसी मजाक गर्थे। केवल बिहान युद्ध गर्ने पनि एउटा समय हुन्छ, तर यिनीहरू युद्ध के गर्छन्? यिनीहरू युद्ध राति गर्छन् सुतिरहेको बेलामा। त यो युद्ध होइन वास्तवमा, नरसंहार हो। यिनीहरू सब पापको भागी भन्छन्। इजरायल हुन्, इरान हुन्, अमेरिका हुन्, रसिया हुन्, यी सब पापको, यिनीहरू गाई खाने त हुन् वास्तवमा। यिनीहरू गाई खानेको मनमा के धर्म हुन्छ?
होइन,
यिनीहरू सब गाई खानेले गाई खाने सिध्याउँछन्। हेर्दै जाऊ, विकसित भए पनि के भयो त?
विकसित छन् उनीहरू,
उनीहरूले अधर्म गरेका छन्।
होइन, उनीहरू विकसित छन्, उनीहरूले होइन होइन ल ठिक छ, त्यो कुरालाई आफ्नो ठाउँमा छ, तर के भनेर भन्दा उनीहरूले जेसुकै गरे पनि
धर्म भने सनातन धर्म हो। विकसित के को आधारमा विकसित? विकसित के को आधारमा? उनीहरूले बनाएको आणविक बम पड्काएर उनीहरूले एकअर्कालाई मार्दैछन्, त्यही हो विकास।
भोलि होइन त्यसले असर त कोही हामी हिन्दू पऱ्यो भने
हामीलाई पर्दैन, हामीलाई पर्दैन, हामी कृष्णका भक्तहरूलाई पर्दैन। किन थाहा छ? हामीले कसैलाई मारेकै छैन। हामीले बाटोमा हिँड्दा पनि हामीले किरा फट्याङ्ग्राहरूलाई पनि नमरोस् भनेर हिँडेको। यो संसारमा जसले अरूलाई दुःख दिन्छ, जसले अरूलाई रुवाउँछ, जसले मार्छ, जसले काट्छ, उही काटिने हो कि उही मारिने हो कि? कर्मको नियमले त्यो भन्छ।
यो त
जस्तै माथि माथि फालेको धुलोले आफ्नै आँखालाई पिरोल्ने हो नि त, आफ्नै आँखामा खस्ने हो नि त। त्यही हो कर्मको नियमले भन्छ, तिमी कसैलाई हानि नगर, तिमी कसैलाई नोक्सान नगर, तिमी कसैलाई नमार, तिमी कसैलाई दुःख नदेऊ, तिमीलाई कसैले दुःख दिँदैन, तिमीलाई कसैले मार्दैन, तिमीलाई कसैले काट्दैन, तिमीलाई कसैले सताउँदैन। त्यही हो कर्मको नियम भने।
अब न्युक्लियरको केसमा आइसकेपछि चाहिँ यी कुराहरू चाहिँ हुँदैनन् जस्तो लाग्छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
न्युक्लियरको केस न्युक्लियरको केस हो, एक सेकेन्डमा विशेष सिद्धिन्छ
त्यो होइन, हामीलाई केही हुँदैन। हामी कृष्ण भक्त, हामीले कसलाई के दुःख देखाएर हामीलाई केही हुँदैन, हामीलाई केही हुँदैन।
होइन। उदाहरणै दिउँ न, जस्तै हिरोसिमा र नागासाकीमा जापानमा न्युक्लियर उ गर्दाखेरि लाखौँ
जापानले पनि त चाइनामा आएर मारेको थियो नि त, कति चाइनामा आएर जापानले मारेको थिएन?
होइन भन्न खोज्या त्यो न्युक्लियरको
अमेरिकाले जापानलाई किन मार्यो त्यो बेला? त्यति नै सङ्ख्यामा मार्यो जति जापानिजहरूले चाइनिजहरूलाई आएर मारे दोस्रो विश्वयुद्ध ताका।
होइन भन्न खोज्या न्युक्लियरको केसमा चाहिँ एउटा मान्छे मर्दाखेरि त्यहाँ
न्युक्लियर न स्युक्लियर हरेक कुरा त्यही हो। त्यो त न्युक्लियर त एउटा माध्यम भयो, कर्मले एउटा माध्यम बनायो, माध्यम बनाएको न्युक्लियर न जुनै पनि, चाहे त्यो खुकुरी होस् चाहे न्युक्लियर होस्। जस्तै मलाई कसैले खुकुरी हानेछ भने मलाई नै खुकुरी उठ्छ, हो त्यस्तै हो। न्युक्लियर पनि त्यही हो। कुनै देशले कुनै देशलाई रुवाएको छ भने त्यो देशको पनि रुने पालो आउँछ कि। जापानले रुवाएन त चाइनिजहरूलाई कतिलाई मार्यो, बच्चाहरूलाई रेटी रेटीकन मार्यो, बच्चाहरूलाई खाल्डोमा जिउँदै खाल्डोमा खसालिदिने गर्दथ्यो, मान्छेहरूलाई तडपाई तडपाई मार्थ्यो चाइनामा आएर। अनि त्यो जापानले त्यसको कर्मको फल भोगेन, अमेरिकाले आएर हान्दैन। अब अमेरिकाले पनि हान्छ, अमेरिकाले पनि हान्छ के अमेरिकाले चाहिँ मार्दैन भन्दा नि।
होइन यो युद्ध नीति भन्दा नि यो खासमा कुरो चाहिँ के भनेर भन्दाखेरि
हाम्रो शास्त्रमा भनिएको छ युद्ध गर्नु, तिमीलाई युद्ध गर्न मन लाग्छ युद्ध गर। हाम्रो शास्त्रमा त युद्ध गरेर स्वर्ग जान पाइन्छ भनेको छ। साहसीपूर्वक लडाइँ गरेर युद्धमा वीरगति प्राप्त गर, मर, स्वर्ग जाऊ भनेको छ। यो त स्वर्ग जाने के हो?
यो युद्ध ब्याटल फिल्डमा दुईजना गएर कुस्ता कुस्ती गर्ने युद्ध होइन क्या, यो न्युक्लियर वार हो। एउटा स्विच बटन दबाएर संसार सिद्ध्याउने हो कि।
तर यो युद्ध नै होइन, नरसंहार हो, नरसंहार हो यो। कहाँ युद्ध नीतिले भन्छ, कहाँ युद्ध नीतिले त्यो भन्छ कि तिमीले गएर पब्लिकलाई गएर युद्धमा भाग नलिएकोलाई गएर मार भन्छ, कहाँ भन्छ? यो त नरसंहार हो।
अब यो तत्काल यो जुन अहिले इरान यो इजरायलको उसले त अब त तेस्रो विश्वयुद्ध पनि कहीँ कतै हुन सक्ने अवस्था भनेपछि अबको तेस्रो विश्वयुद्ध नभई तेस्रो विश्व नरसंहार भन्न मिल्छ कि मिल्दैन?
लिन्छ, अब यो लिन्छ, यो त भविष्यवाणी पनि धेरैले भनेको छ। नरसंहार, नरसंहार हो। पहिलो विश्वयुद्ध पनि नरसंहार हो, किनभने त्यसमा जहाँ जुनै पनि युद्धमा सर्वसाधारण मर्दछन्, युद्धमा भाग नलिएकाहरू मर्दछन्, त्यो नरसंहार हो। त्यो अहिले त्यो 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 जुन हाम्रो महाभारत रामायणको जस्तो युद्ध अहिले हुनै सक्दैन। महाभारत रामायण, ल महाभारतको युद्ध कुरा गरौँ, को चाहिँ एउटा सर्वसाधारण मरे ल? सबै योद्धाहरू त मरे नि। अहिलेको युद्ध, यो युद्ध भन्दा पनि भीषण युद्ध भएको थियो, 64 करोड मरेका थिए त्यो बेला 18 दिनभित्र। तर को चाहिँ मरे? सर्वसाधारण को मरे? कोही पनि मरेन।
महाभारतको युद्धमा पनि पछि हुँदै जाँदाखेरि युद्धका नीतिहरू भङ्ग हुँदै गएको भन्ने पनि छ नि त।
युद्धको नीति कसले भङ्ग गर्यो? जस्तै कर्णले भङ्ग गर्यो। कर्णले भङ्ग गरेका थिए युद्धको नीति। त कर्णले युद्धको नीति भङ्ग गरेको कारणले गर्दा कर्णलाई पनि युद्ध नीति भङ्ग गरेरै मार भनेर, किन जसले जे गर्छ उसलाई त्यसै गरी मार्नुपर्छ भनेर
भनेपछि महाभारतमा पनि युद्धका नीतिहरू भङ्ग हुन सक्ने रहेछन् भनेर भनेपछि अहिलेको सिचुएसनमा पनि त युद्ध गर्दाखेरि भङ्ग हुन सक्छ नि त।
त्यो अपराध भयो नि त। फेरि त्यसलाई अपराधमा राख्यो नि त, होइन? जसले युद्धको नीति, जस्तै उदाहरणको लागि अश्वत्थामाले युद्धको नीति भङ्ग गरे, सुतिरहेका पाण्डवका छोराहरूलाई गएर मारे, होइन? त्यसपछि अश्वत्थामाले कस्तो फल पाए त्यो पनि हेर्नु, दण्ड त पाए नि। युद्ध नीति उल्लङ्घन गर्ने दण्ड त पाए नि। अश्वत्थामा अहिलेसम्म पनि तडपेर बसिरहनु पर्छ, श्राप पाए, चिरकालीन कहिले पनि मुक्त नहुने श्राप पाए।
ल अर्को विषयमा प्रवेश गरेँ म। अहिलेको तत्कालीन न्युक्लियर जति पनि आणविक हतियारहरू छन् र पुरानो हाम्रो जस्तै अब ब्रह्मास्त्रहरू छन्, यताउति छन्, न्युक्लियरको उनीहरूलाई के छ दाज्न मिल्छ
आणविक हतियार धान्नै मिल्दैन नि कहाँ। ब्रह्मास्त्रसँग चाहिँ यो अहिले यो अमेरिका चाइनाले बनाएको त्यो चाहिँ आणविक बमसँग दान्न मिल्छ? ब्रह्मास्त्र कहाँ? यो अमेरिकाले बनाएको चाहिँ यो न्युक्लियर बम कहाँ? त्यो त भने यो सलाइको काँटी र कहाँ चाहिँ विशाल अग्निकुण्ड भने जस्तो, यो अमेरिकाले बनाएको सलाइको काँटी जस्तो यो न्युक्लियर के हो यो? वास्तवमा यथार्थमा भन्नुपर्दा ब्रह्मास्त्र भनेको त यो अहिले जुन रसिया अमेरिकाले बनाएको न्युक्लियर बम भन्दा करोड गुणा शक्तिशाली, करोड गुणा टेक्नोलोजी भएको
कसरी? कुन चाहिँ आधार के त, कस्तो छ आधारमा?
आधार छ त। कसरी? जस्तै उदाहरणको लागि यो जुन अहिलेको जुन आणविक हतियार छ यो अनियन्त्रित हुन्छ, अनियन्त्रित हुन्छ। यसले गएर जसलाई पनि मारिदिन्छ, सिधाइदिन्छ। कसलाई यसले कसलाई सिधाउँछ थाहा हुँदैन, यसले सबैलाई सिधाइदिन्छ यसले। तर ब्रह्मास्त्र भनेको कस्तो? ब्रह्मास्त्र भनेको विशेष हुन्थ्यो, यसले त्यो लक्ष्यलाई मात्र सिद्ध्याउँथ्यो कि। जस्तै उदाहरणको लागि ल म कसैलाई पनि मार्न चाहन्न, यो ब्रह्मास्त्र हानेर म मेरो यो शरीरको यो मेरो विशेष गरी यो मुखको उयो सेतो दारी छ, यो दारीलाई मात्रै म चाहिँ डढाउन चाहन्छु भनेर ब्रह्मास्त्र छोड्ने हो भने त्यो ब्रह्मास्त्रले त्यो शरीरको अरू कुनै पनि ठाउँमा असर नगरिकन, भस्म नगरिकन ऊ यो सेतो दारीलाई मात्र भस्म गर्छ। जस्तै त्यो एउटा मन्त्र हुन्छ, त्यो मन्त्र के हो भन्दा अहिले त्यो मन्त्र भन्न मैले अहिले पुरै त मिल्दैन, तर छोटकरीमा भन्छु। जस्तै ओम ब्रह्मास्त्रय नमः भनेर ब्रह्मास्त्रलाई आह्वान गरिन्छ। अब हुन त त्यसको लागि पनि शास्त्रमा धेरै तपस्या गर्नु, त्याग गर्नु, त्यसको लागि गुरुसँग गएर चाहिँ कति अभ्यास गर्नु भनिएको छ, त्यतिकै प्राप्त हुँदैन। ब्रह्मचर्य बस्नुपर्छ अरे त्यो ब्रह्मास्त्र प्राप्त गर्नको लागि, त्यसको विद्या प्राप्त गर्न पुरा ब्रह्मचर्य। अनि त्यसरी मन्त्र सिद्धि गरेपछि अनि ब्रह्मास्त्र बोलाउने बित्तिकै ब्रह्मास्त्र आउँदछन्, आउनुहुन्छ। ब्रह्मास्त्र आएपछि अनि त्यो ब्रह्मास्त्रलाई ओम ब्रह्मास्त्राय नमः अनि फलानो फलानो ध्वंस फट भनेर छोड्ने बित्तिकै त्यो ब्रह्मास्त्रले त्यो लक्ष्यलाई गएर खरानी गराइदिन्छ। ल मानिलिउँ उदाहरणको लागि कसैले ब्रह्मास्त्र बोलाएर आह्वान गरेर नेपाल ध्वस्त होस् भनेर छोडिदियो अरे, ल मानौ नेपाल ध्वस्त होस्, त्यो ब्रह्मास्त्र गएर त्यो नेपालको जति क्षेत्रफल छ, नेपालको मात्रै जति क्षेत्रफल छ पूर्व पश्चिम उत्तर दक्षिण, त्यो क्षेत्रफललाई मात्र ध्वस्त गर्छ। उता भारतको एउटा घाँस पनि जलाउँदैन, उता चाइनाको एउटा घाँस पनि जलाउँदैन।
होइन न्युक्लियर अब यसमा पनि त स्विच र टार्गेट लक मोड होला। टार्गेट लक गरेर स्विच थिच्ने बित्तिकै रकेट त्यही अनुसारले मिसाइल त्यही गएर पड्किने होला नि त System nuclear.
कहाँ हुन्छ त्यो मिसाइलले त? मिसाइलले त अहिले त त्यो मिसाइल त अहिले यहाँ कहीँ छोडिदियो भने त त्यसले त जसलाई पनि मारिदिन्छ, त्यसले त सबैलाई मारिदिन्छ, त्यसले त्यो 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 अनियन्त्रित भइहाल्छ, त्यसले सब ध्वस्त पारिदिन्छ त्यसले। ब्रह्मास्त्रसँग दान्न मिल्छ? यो अमेरिकाले बनाएको, यो इजरायल इरानले बनाएको चाहिँ त्यो चाहिँ आणविक हतियार ब्रह्मास्त्र दान। ब्रह्मास्त्र भनेको त उसले त जुनसुकै टार्गेट, यतिसम्म कि जस्तै अश्वत्थामाले ब्रह्मास्त्र छोडेका थिए कसलाई सिद्ध्याउनको लागि भन्दा त्यो माता उत्तराको गर्भभित्र हुनुभएका परीक्षित राजालाई सिद्ध्याउनको लागि। किन परीक्षित राजा भनेको पाण्डव वंश, अन्तिम वंश, म यो पाण्डवहरूको पुरै बिउ पनि राख्दिनँ भनेर चाहिँ ब्रह्मास्त्र उत्तरालाई चाहिँ केही हानि नहोस्, मातालाई केही हानि नहोस्, त्यो माताभित्र भएको गर्भ मात्रै खरानी होस् भनेर छोडेका थिए अश्वत्थामाले ब्रह्मास्त्र। त त्यो ब्रह्मास्त्रले उत्तराको गर्भभित्रको भ्रूणलाई जलाउनको लागि भनेर जानुभयो। तर श्रीकृष्ण के गर्नुभयो? भित्र प्रवेश गरेर, उत्तराको गर्भभित्र प्रवेश गरेर श्रीकृष्णले त्यो ब्रह्मास्त्रलाई ब्लक गरिदिनु भयो, रोकिदिनु भयो र परीक्षितको रक्षा गर्नुभयो।
यो कुरा परीक्षितले भित्रैबाट देख्नुभएको थियो। अनि देखेर पछि यो कुरा सुखदेवजीले भागवत सुनाउँदाखेरि मैले यो कुरा भित्रै देखेको थिएँ कि जगदीश्वर, कि सर्वशक्तिशाली परमेश्वर श्रीकृष्णले मलाई गर्भभित्रै रक्षा गर्नुभएको थियो, मैले त्यो दृश्य गर्भभित्रै देखेको थिएँ भनेर भन्नुभएको थियो।
अहिलेको विज्ञानले यो कुरालाई त अलि नमान्ला नि त।
विज्ञानले मानोस् नमानोस्, हाम्रो शास्त्रमा ए बाबा विज्ञानले त कहिले पनि मान्दैन यो कुरा, त विज्ञानले मानेन भनेर हामीले हाम्रो शास्त्र नमान्ने?
विज्ञान त त्यतिखेर पनि त थियो होला नि त,
इतिहास साक्षी छ नि त। कुरुक्षेत्र युद्ध, अहिले कुरुक्षेत्र यही त हो विज्ञान।
होइन?
अहिले जुन आधुनिक विज्ञानले जति पनि कपी गरेको छ सबै यहीँबाट त कपी गरेको छ त।
अब जस्तै अस्त्रहरू जस्तै ब्रह्मास्त्र, इन्द्रास्त्र यता
ब्रह्मास्त्र मात्र होइन, अग्न्यास्त्र छ, वरुणास्त्र छ, अर्थात् बारिस पुरा वर्षा गर्ने भेल ल्याइदिने।
होइन भन्न खोजे, त्यहाँ पनि त त्यतिखेरको साइन्स एन्ड टेक्नोलोजी त युज भएको थियो होला नि त।
त्यतिखेर यो विज्ञान प्रयोग भएको होइन, यो त्यो त्यतिखेरको विज्ञानको चाहिँ नक्कल गरेर अहिले यो प्रयोग भएको विज्ञान त हाम्रै सनातन धर्म, हर कुरा हाम्रै सनातन धर्ममा थियो। तर हाम्रो सनातन धर्ममा सबै कुरा श्रीकृष्णद्वारा नियन्त्रित हुन्थ्यो, अर्थात् श्रीकृष्णको सिद्धान्त अनुसार चल्नु पर्थ्यो। तर यो यिनीहरू श्रीकृष्णको सिद्धान्त अनुसार चल्दैन यिनीहरू, त्यही भएर त्यो बेला विनाश, सर्वसाधारणको विनाश कम हुन्थ्यो।
अब विज्ञानले राम्रो
त्यो बेला यी अस्त्र शस्त्र चलाउनु पनि श्रीकृष्णको आदेश, श्रीकृष्णले दिनुभएको उपदेश अनुसार चलाउनु पर्थ्यो। तर अहिले त यिनीहरूले चलाउँदैन।
हुन त यस्तो जहाँ पनि अब के होला, तर न्युक्लियरको केसमा पनि यो भनेको यसलाई ऊर्जाको रूपमा भोलि निकालेर बिजुली प्रयोग गर्न सकिन्छ कि भनेर निकाले हो।
तर
अहिले यसलाई दुरुपयोग त आफ्नो ठाउँमा न्युक्लियर हतियार बनाएका छन्, तर यसको रिजल्ट भयङ्कर हुने भयो के भन्न खोजे। अब यसमा शास्त्रको मत कस्तो लाग्छ?
किन भन्दाखेरि उनीहरूले कृष्णको भक्ति नगरिकन, कृष्णको आदेश नमानिकन उनीहरूले आफैले आफैलाई भगवान मानेर, आफैले आफैलाई चाहिँ स्वामी मानेर प्रयोग गरे कि जहाँ पनि भगवानको अधीनमा रहेर यदि केही गरिन्छ, कुनै पनि चिजको प्रयोग गरिन्छ भने त्यसबाट जनकल्याण हुन्छ, लोक कल्याण हुन्छ। तर भगवानलाई बाइपास गरेर, भगवानलाई बेवास्ता गरेर कुनै पनि कुराको प्रयोग हुन्छ, त्यसले वास्तवमा मानव संहार गर्ने नै हो। कुनै पनि कुरा विज्ञान प्रविधि, जुनै पनि विज्ञान प्रविधि थिएन सनातन धर्ममा पहिला।
अब
र हामी आफै विचार गरौँ न, ब्रह्मास्त्र के साधारण थियो त? ब्रह्मा साधारण हो त? जे भन्यो त्यो विश्व भन्यो विश्व ध्वस्त गर्ने, एउटा दारी मात्र ध्वस्त गर्छु भने एउटा यो दारी मात्र ध्वस्त गर्यो भने कति ठुलो विज्ञान रहेछ। विज्ञान होइन त यो? ल यस्तो विज्ञान छ, कल्पना गर्न सक्छ अहिले?
ऋषि महर्षिहरूमा यस्तो तागत थियो भने आजको दिनमा आएर ब्रह्मास्त्रको विषयमा किन केही कुरा पनि उल्लेख गरेको पाइँदैन त?
किनकि अहिलेको मान्छे यदि ल अहिलेको मान्छेले ब्रह्मास्त्र पाएको, ल मानिलियो अहिलेका मान्छेले ब्रह्मास्त्र पाए भने त उनीहरू त सबै सिद्ध्यानी भयो त, दुरुपयोग गर्ने भयो त।
जस्तै डिजाइनमा जाऊँ, टेक्नोलोजीमा जाऊँ होइन, त्यो बेलामा पनि जस्तै अर्जुनसँग नि थियो, अरूसँग नि थियो, उनीहरूसँग नि थियो के, तर
थियो सब थियो, ऋषि परम्पराबाटै आउने त हो नि।
ऋषि परम्पराबाट आए पनि आज पनि ती कुराहरू छ। त्यस्तै राम्रो मान्छेहरू पनि होला नि, त्यस्तै ध्यान गर्ने पनि होला नि, तर आज त्यो टेक्निक चाहिँ किन छैन त के?
छ, जो ऋषिहरू अहिले पनि हुनुहुन्छ, सप्तर्षिहरू अहिले पनि हुनुहुन्छ, अहिले के अरे अष्टचिरञ्जीवीहरू हुनुहुन्छ, अश्वत्थामा पनि हुनुहुन्छ, हनुमानजी पनि हुनुहुन्छ, जो जोसँग यो विद्या छ उहाँहरू सबैजना हुनुहुन्छ। तर उहाँहरू मानव समाजबाट अहिले टाढा बस्नु भएको छ, कता कता नदेख्ने ठाउँमा बस्नु भएको छ, उहाँहरूसँग छ यो विद्या। तर यो विद्या अहिले ए बाबा एउटा सामान्य बन्दुक मान्छेले पायो भने त यहाँ चाहिँ मान्छेले बाँकी राख्दैन भने अब यो विद्या पायो भने मान्छेले बाँकी राख्छ, आफ्नो राग द्वेष ईर्ष्या देखाइहाल्छ नि।
होइन, धार्मिक ग्रन्थ होस् जेसुकैमा होस् यी कुराहरू वर्णन गरिएका छन्, तर अहिलेको लागि त न्युक्लियर मात्रै देखिया छ नि त। न्युक्लियर त लाइभ देखिया छ नि त, न्युक्लियरको त असर लाइभ देखिया छ नि त।
त्यो त अब मान्छे भनेको मान्छे ईर्ष्यालु रागी प्राणी हो। अब उसले अब अनियन्त्रित भएर प्रयोग गरिरहेछ, अब उसले मानव अहितका लागि प्रयोग गरिरहेछ, उसले आफैलाई सिद्ध्याउँछ।
अब
तर जो हामी सनातन धर्मीहरू छौँ, हामी श्रीकृष्णको शरणागत छौँ, हामीलाई केही पनि हुँदैन। यो हामी विश्वासका साथ भन्छौँ, हामीलाई केही पनि हुँदैन।
न्युक्लियरको केसमा भोलि रेडिएसनको प्रभाव आउँछ होइन, पड्किने ठाउँमा त पड्किन्छ, आफ्नो ठाउँमा छ, तर जुन त्यो रेडिएसनको प्रभावले भक्त पनि भन्दैन, श्रीकृष्ण भक्त पनि भन्दैन कि, त्यतिखेरको लागि चाहिँ के त त्यसो भए? अब छैन, श्रीकृष्णको नामले उ गर्छ
होइन, यस्तो छ। सबभन्दा पहिला त शास्त्रमा के भनेको छ, जस्तै प्रलय आयो कुनै के अरे सत्ययुग एकचोटि प्रलय आयो। प्रलय आउँदाखेरि चाहिँ त्यो बेला श्रीकृष्णका भक्तहरूलाई श्रीकृष्णले बचाउनु भयो। कसरी? मत्स्य अवतार लिएर आउनुभयो। त्यो बेलामा प्रलयमा ठुलो नौका लिएर आउनुभयो र त्यहाँ सत्यव्रत मनु लगायत आफ्ना भक्तहरूलाई त्यस्तो विशाल प्रलयबाट त बचाउनु भयो भने यसबाट पनि बचाउनुहुन्छ। कसरी बचाउनुहुन्छ? बचाउनुहुन्छ। हामी श्रीकृष्णको शरणागत हुने, बस सिद्धियो।
होइन, यसरी बचाउने
ल यदि ल मानिलिउँ हामी ल यो मिसाइल आक्रमण भएर हामी मऱ्यौँ भने पनि नोक्सान के भयो? किनकि शास्त्रमा लेखिएको छ कृष्णको भक्तहरू जीवो वा मरो, अर्थात् जिए पनि लोकलाई कल्याण, लोकलाई हित, भगवानको भक्ति गरेर सबैको उद्धार गर्नुहुन्छ। मर्नुभयो भने पनि उहाँहरू कृष्णको धाम जानुहुन्छ, आनन्दमय सच्चिदानन्द, कहिले लडाइँ झगडा नहुने, कहिले मर्नु नपर्ने, कहिले युद्ध नहुने, कहिले अशान्ति नहुने, यो प्रकृतिभन्दा पनि अरबौँ गुणा सुन्दर प्रकृति भएको, जन्म मृत्यु नभएको कृष्णको गोलोक वृन्दावन धाम जानुहुन्छ। मरे मलाई त के लाग्छ भन्दा बरु छिटो छिटो कृष्णको धाम जान पाइयोस्।
त्यो आफ्नो ठाउँमा होला। पृथ्वीको आयु शास्त्रले कति वर्ष भन्छ?
पृथ्वीको आयु बार बार भइरहन्छ, जस्तै बार बार यो सृष्टि भइरहन्छ, भूत्वा भूत्वा प्रलीयते प्रलय।
कलियुगको अहिलेको जुन चलिरहेको समयको छ, अबको आयु कति छ?
यो पृथ्वीको आयु यो अरबौँ अरबौँ खरबौँ वर्ष छ, यसको तुलना गर्न, यसको हिसाब किताब गर्न सकिँदैन, यसको धेरै आयु छ। ब्रह्माजी जबसम्म रहनुहुन्छ तबसम्म नै रहन्छ। वास्तवमा ब्रह्माजीको आयु अनन्त।
यदि इन the case मानव त्यस्तो नहोला, न्युक्लियरको कारणले गर्दाखेरि पृथ्वीमा मानव बस्न योग्य नहोला अथवा मानवको अस्तित्व नरहला, त्यो अवस्थामा पृथ्वीको आयुको जुन भनेको छ नि
त्यो अवस्थामा श्रीकृष्णका श्रीहरिका भक्त कृष्णका भक्तहरू जीवित रहनुहुन्छ। जसरी त्यो बेलामा त पुरा विश्व प्रलय भयो, ब्रह्माण्ड प्रलय भएको थियो, त्यो बेला चाहिँ श्रीकृष्णले आफ्नो भक्तहरूलाई बचाउनु भयो, अर्को सृष्टि गराउनु भयो। त्यो त श्रीकृष्णले, किनभने सब कुरा श्रीकृष्णको हातमा छ, सब कुरा श्रीकृष्णको हातमा छ। हामीले मान नमानौँ, सब कुरा श्रीकृष्णको हातमा छ।
गराउने।
गीतामै उहाँले के भन्नुभयो? अहम सर्वस्व प्रभव, सबै मेरो हातमा छ, मबाटै सबै कुरा आउँछ।
अनि अब जुन यो मानव यदि इन the case अहिले भइरहेछ यो इरानमा, यो के मानव
त्यो त यस्तो हो, त्यो त उनीहरूले पनि धर्मविरुद्ध काम गरे। गो हत्या गर्नु हुँदैन थियो, गो हत्या गर्नु अहिले संसारमा कति पाप भइरहेछ, गो हत्या भइरहेछ, भ्रूण हत्या भइरहेछ, त्यो सबै विदेशबाटै त आएको हो नि। कति धेरै पाप भइरहेछ, कति मारकाट उनीहरूले गरिरहेका छन्। हो, त्यो त सबै भोग्नुपर्छ उनीहरूले। हामीले त त्यस्तो केही, हामीले त गोमातालाई पूजा गर्छौँ, हामीले जीवहरूलाई हिंसा गरेका छैनौँ, हामीलाई केही पनि हुँदैन।
रिलिजन इथिक्समा आफ्नो ठाउँमा होला मान्ला,
रिलिजन, ए बाबा, सबै कुरा धर्म बिना केही पनि हुँदै हुँदैन।
तर साइन्टिफिक तरिकामा यो कुरा मान्छेले मान्दैनन् क्या, भन्न खोजेको त्यो मात्रै हो के।
ए बाबा नमान, सूर्यलाई हत्केलाले छेकेर तिमीलाई मात्र छेक्छौ, सबैलाई त छेक्दैनौ नि। तिमी नमान, साइन्सले नमान अरे, तर विज्ञान, तर हाम्रो शास्त्रमा भनेको कुराहरू त त्यतिकै तिमीले साइन्सले मानेनौ भनेर ल म छैन भनेर त भन्दैन है। जस्तै सूर्यलाई हत्केलाले छेकेर त त्यो त आफूलाई मात्र छेके भयो, सारा जगतलाई छेके त भएन नि। कृष्णको इच्छा अनुसार चलेरै छाड्छ।
चाहे जस्तो इच्छा अनुसार चल्यो भने मानव भनेको त मानवको त रक्षा गर्नुपर्ने होइन, कर्तव्य जस्तो जे भए पनि मानव समाजको त रक्षा गर्नुपर्छ भनेर त भगवान श्रीकृष्णले त्यतिखेर युद्धमा युद्ध गरेर युद्ध भएको होइन।
हो, यस्तो भगवानको एउटा कर्मको नियम पनि भगवानकै नियम हो। अर्थात् जसले जस्तो कर्म गर्छ उसले त्यो फल भोग्नुपर्छ। यदि कोही मनुष्यले आफू मर्नै पर्ने कर्म गरेको छ भने त्यो बेलामा उसले भोग्नै पर्छ, त्यो बेला उसले भोग्ने, त्यो भगवानकै नियम हो। कसैको बाँच्नुपर्ने छ भने भगवानले उसको रक्षा गरिदिनुहुन्छ। त यदि कोही मर्छ भने पनि त्यो भगवानकै योजना अनुसार हो, यदि कोही बाँच्छ भने त्यो भगवानकै योजना अनुसार हो। जस्तै कौरवहरू उनीहरू सब मारिनु पर्ने थियो, किन उनीहरूको कर्मै त्यही थियो। त्यो भागवतमा के भन्यो, शास्त्रमा के भन्यो? कर्मणा जायते जन्तु कर्मणैव प्रलीयते सुखम दुःखम भयम क्षोभम कर्मणैव अभिपद्यते। हरेक मान्छे आफ्नै कर्मअनुसार जन्मन्छ, मर्छ, सुख पाउँछ, दुःख पाउँछ र आफ्नै कर्मअनुसार उसको सबै कुरा हुन्छ। अब यसमा भगवानको के हात?
होइन। यस्तो हो। अब यो रिलिजियस इथिक्सबाट मात्रै भयो कि यो साइन्टिफिक तरिकाबाट यसलाई अझ व्याख्या गर्नलाई चाहिँ अलि मान्छेले रुचाउँदैनन् भन्न खोजे मात्रै हो कि किन वाइ
यस्तो त्यो त अब यस्तो छ, हरेक कुराको विज्ञान खोज्न थाल्यो। भगवान त्यसो कृष्णलाई कसरी प्रमाणित गर्ने त? होइन, विज्ञानले कृष्णलाई प्रमाणित कसरी गर्न सक्छ? ल मानिलियो विज्ञानले कहिले पनि कृष्णलाई देखाएन अरे, देखाउन सकेन भने अब के कृष्ण हुनुहुन्न भनेर हामीले मान्ने? होइन।
होइन। मान्ने नमान्ने भनेर भन्दा पनि हिन्दू धर्मको त अब जस्तो जे भए पनि वर्ल्डमा हाम्रो हिसाब किताब गर्दा
यस्तो हाम्रो हिन्दू, हामी हिन्दूहरू अलिकति फटाउँ। किन फटाउँ भन्दाखेरि जस्तै विश्वमा अरू धर्महरू छन्, अरू धर्महरू आफ्नो शास्त्रमा जे लेखेको छ त्यसलाई अन्धो भएर पालना गर्छन्। जस्तै उदाहरणको लागि कति कुराहरू अरू धर्महरूमा पनि विश्वास गर्न अयोग्य छन्। जस्तै उदाहरणको लागि यीशु तीन गाडेको ठाउँबाट 3 दिनमा बिउज्यो भने यो पत्याउन सक्ने कुरा हो त, तर उनीहरू पत्याउँछन्। यद्यपि विज्ञान प्रविधिमा उनीहरू नै अब्बल छन्, उनीहरू नपत्याउनु पर्ने तर उनीहरू सबैले मान्छन् हो यीशु 3 दिनमा जीवित भए, जीवित अनि त्यसपछि 45 दिनमा चाहिँ यीशु चाहिँ स्वर्ग गए अरे उडेर सबको अगाडि। मान्छे उड्न सक्छ? हेर्ने हो भने त विज्ञान त त्यहाँ पनि त खोज्नुपर्ने हो नि, तर उनीहरू विज्ञान खोज्दैन। होइन, हाम्रो हिन्दूमै चाहिँ खालि विज्ञान खोज्ने यो कहाँबाट आयो? उनीहरूको चाहिँ किन विज्ञान खोजिँदैन? उनीहरूको चाहिँ सबै कुरा अन्धभक्तिमा विश्वास हुन्छ। अनि उदाहरणको लागि मुस्लिमहरूको पनि त पैगम्बर मोहम्मद वायुपङ्खी घोडामा चाहिँ सबको आँखा अगाडि स्वर्ग गए उडेर भनिन्छ, त्यो सम्भव हुन्छ विज्ञान अनुसार? तर त्यहाँ मानिया छ।
होइन
अनि हाम्रो शास्त्रमा भएको कुरालाई चाहिँ खालि विज्ञान चाहियो, खालि विज्ञान चाहियो किन भनेर यहाँ किन्छ? किन यहाँ किन्छ?
होइन विपनको हिसाब किताबले जाउँ होइन, अझ पनि त्यो जुन छ नि त्यो कम्पेरिटिभ गर्न चाहिँ कम्पेरिटिभ गरेर हेर्दाखेरि न्युक्लियर भने न्युक्लियरै हो जस्तो लाग्छ क्या।
शास्त्र आफैमा पूर्ण छ।
न्युक्लियरको जस्तो पावर
त्यो भए पर के गर्नु, ब्रह्मास्त्रसँग भ्याउँदैन।
होइन, ब्रह्मास्त्र त हामीले देखिया छैन, लेखिया छ, तर न्युक्लियर त आँखाले देखिया छ नि त।
ब्रह्मास्त्र करोड नदेखाएको कुरालाई विश्वासै नगर्ने हो भने त हावालाई देखिँदैन नि त, मनलाई देखिँदैन, त्यो त मनलाई देखिँदैन त।
हावा छ भनेर त हावा छ भन्ने कुरा त एयर स्पेस छ भन्ने कुरा त वैज्ञानिकले नै गरेको छ नि त।
एयर स्पेसलेबाट बुझ्न सके ल ठिकै छ, त्यसमा मन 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 केले देखाउँछ त? हामी किन मन भनेर मान्छौँ त? त्यसो भए नमानौँ त, बुद्धिलाई देखाउँ त। त्यसो भए हामी बुद्धि किन मान्छ? भावना देखाउँ त। त्यसो भए मेरो भावना किन भन्छ त? त्यो केही पनि नमानौँ। आँखाले देख्न सकेन भन्दैमा त्यो कुरा होइन भन्ने होइन। ब्याक्टेरिया भाइरसहरू पनि ए बाबा जसरी ल मानव ब्याक्टेरिया भाइरस आँखाले देख्दैन तर यन्त्रले देख्छ, त्यसै गरी भगवान्लाई पनि यी चिजहरू देख्ने, भगवान्को बारेमा अध्यात्मको बारेमा देख्न पनि त विधि छ त, ध्यान छ।
मानिसहरूले भनेपछि होइन, विज्ञानले भगवान्ले देख्न सक्ने कुनै दिन आविष्कार गर्न सक्छ कि सक्दैन होला त?
सक्दैन, सक्दैन, हिजो पनि सक्दैन, आज पनि सक्दैन, भोलि पनि सक्दैन।
किन
किन भन्दाखेरि भगवान भनेको चाहिँ विज्ञानको पहुँचभन्दा धेरै पर हुनुहुन्छ, प्रकृतिभन्दा पर भइसकेपछि सक्छ त। विज्ञानले पत्ता लगाउने भने प्रकृति, जस्तै शास्त्रमा के भनेको छ, वन्दे कृष्ण गुणातीतम परब्रह्मच्युतम यथा अविर्भू प्रकृति ब्रह्मा विष्णु शिव। त्रिगुणातीत हुनुहुन्छ, प्रकृतिको पनि सृष्टिकर्ता हुनुहुन्छ, प्रकृतिभन्दा पर हुनुहुन्छ। अनि उहाँलाई कसैले विज्ञानले देख्न सक्छ? विज्ञानले प्रकृतिभित्रको कुरा त पत्ता लगाउन सकेको छैन कति कुरा।
आँखाले देख्न नसकिने भाइरस ब्याक्टेरिया सबै कुरालाई देख्न सक्ने बनायो, डाइरेक्ट आँखाले देख्न सकिएन भने कुनै दिन त्यस्तो टेक्नोलोजी सूक्ष्म तत्त्वलाई पनि त्यसो गरी वैज्ञानिकले देखाउन सक्यो भने पछि भगवान्ले पनि देखाउन सक्ला नि त।
कृष्ण ब्याक्टेरिया भाइरस हो र, कृष्ण ब्याक्टेरिया भाइरस हो। सूक्ष्म तत्त्वलाई देखाउन सक्ला, तर सूक्ष्म तत्त्वलाई देखाउन सके पनि भगवान्लाई देखाउन सक्दैन। अध्यात्मलाई किन देखाउन सक्दैन, आत्मालाई देखाउन किन सक्दैन भन्दाखेरि किनकि आत्मा भौतिक नै होइन, अभौतिक हो, म्याटर होइन कि। किनभने त्यो सबै स्पिरिटको कुरा भयो, त्यो यसको मतलब पारभौतिक कुरा भयो।
हामी कम्प्युटर चलाउँछौँ, हामी कम्प्युटरमा बत्ती जोडुन्जेल लाइन आउँछ, यहाँ सब कुरा देखिन्छ, बत्ती फ्याट्टै निप्छ, कम्प्युटर ठ्याक्कै निप्छ। अब यसलाई के भन्ने?
अब यो सबै भगवान्ले दिएको। किन भन्दा एकछिन एउटा गीतामा भगवान्ले भूमि रापो नलो वायु खम्बनो बुद्धि रेप्छ, यो विद्युत पनि श्रीकृष्णले दिनुभएको। एकचोटि वैज्ञानिकहरूले भगवान्लाई भनेछन्, भगवान् अब हामी पनि भगवान् हो, हामी पनि अब सबै कुरा क्रिएट गर्न सक्ने भयौँ भनेर भने। त्यसपछि भगवान्ले वैज्ञानिकहरूलाई भन्नुभयो, ठिक छ त, त्यसो भए तिमीहरूले आफ्नै सामान प्रयोग गरेर बनाऊ त भनेर भन्दा वैज्ञानिकहरूले केही पनि बनाउन सकेन, मबाट केही पनि लिन पाउँदैन। अहिले हर कुरा भगवान्बाटै त लिएको छ त। जस्तै उदाहरणको लागि ल्यापटप बनाउनु चाहिने चिप्स सिलिकनहरू कोबाट ल्याए? कोबाट ल्याए?
यो त प्रकृतिमा प्राप्त भएको कुरा हो नि त।
प्रकृति कसले दिया? प्रकृति कस्तो हो? गीतामा भगवान्ले के भन्छ, मया दक्षिण प्रकृति, प्रकृति मेरो, प्रकृतिको हरेक तत्त्व मेरो। यो संसार, यो टिभी बनाउन, ल्यापटप बनाउन, मोबाइल बनाउन, यो टेक्नोलोजी हर कुरा
चराचर जगत सबै भगवान श्रीकृष्णको भए यत्रो विवाद हुनुपर्ने आवश्यकता किन?
त्यो त अब भगवान्ले नै विविधता बनाउनु भएको छ।
किन बनाउनु भयो त? स्वयं भगवान्ले नै मै हुँ रचयिता, मै हुँ नराम्रो पक्ष, मै हुँ राम्रो पक्ष पनि भनेर भनेपछि किन चाहिँ यहाँ यत्रो धर्म सम्बन्धी विवाद हुन्छ त?
किनकि अब भगवान्ले सबैलाई अधिकार स्वतन्त्रता दिनुभएको छ। भगवान भने सबैलाई स्वतन्त्रता।
हो,
म कहाँ आउन चाहन्छु म कहाँ हो, मेरो भक्त बन्छ मेरो भक्त बन्न, मेरो भक्त बन्दैन मेरो भक्त नबन्न, तिम्रो अधिकार।
त्यो पनि भनेपछि ल तेरो कर्म अनुसार तैँले त्यही गर भनेर भगवान श्रीकृष्ण निर्देशक बनाएर बनेर एक्टर बनाएर पठाएको यो कुरा त हो नि।
भगवान्ले हस्तक्षेप गर्नुहुन्न कि यस्तो निर्देशक बनाएर पठाएको होइन। यथार्थमा जीव आफै आफ्नो दुःखमा आएको, आफै आएको, भगवान्को यसमा हात छैन, आफै आएको। तर भगवान् चाहिँ बचाउन खोजिरहनु भएको छ। भगवान्ले त गीताको ज्ञान दिनुभयो, साधु सन्त र आफ्नो भक्तहरू पठाएर बाटो चाहिँ देखाउन खोज्नुभयो। अब मान्छे जान चाहँदैन त त्यो त अब मान्छे कि आफ्नो ऊ दुखेमा बस्न चाहन्छ त।
सुरु पनि मै हुँ, अन्त पनि मै हुँ, सबै कुरा मै हुँ भने यी सबै कुराहरू सुरु गराउने पनि कृष्ण नै हुनुहुन्छ, अन्त गराउने पनि भगवान श्रीकृष्ण नै हुनुहुन्छ, होइन?
मै सबै कुरा श्रीकृष्ण नै हुनुहुन्छ, श्रीकृष्ण नै हुनुहुन्छ।
त्यो व्याख्याले यदि इन the case हेर्ने हो भने यहाँ जे जति पनि कुरा भइरहेछ नि त्यो भगवान श्रीकृष्णले नै गराइरहेछ।
हो, सबै कुरा श्रीकृष्णले गराउनु भएको छ, तर श्रीकृष्णले स्वतन्त्रता भन्ने कुरा पनि दिनुभएको छ।
कोही
हो, एउटा स्वतन्त्रता हो, यही स्वतन्त्रता भन्ने कुरा श्रीकृष्ण हनन गर्न चाहनुहुन्न जीवहरूको।
मान्छे फटा छ भने पनि त्यसलाई पनि भगवान श्रीकृष्णले त्यो अनुसारले गर भनेर पठाएको हो
ऊ फटा बन्न चाहन्छ, ऊ फटा बनिरहन चाहन्छ भने भगवान्ले उसलाई फटा बन्नलाई, चोर बन्नलाई, डाकु बन्नलाई उसलाई हेल्प गरिदिनुहुन्छ, उसलाई बुद्धि त्यही अनुसार दिनुहुन्छ। अब कोही सज्जन साधु बन्न चाहन्छ, धाम जान चाहन्छ, भक्त भएर ऊ यो संसारबाट मुक्त हुन चाहन्छ भने फेरि त्यो पनि श्रीकृष्णले नै ज्ञान दिनुहुन्छ, बाटो देखाइदिनुहुन्छ।
होइन? भन्न खोजे सुरु पनि मै, अन्त्य पनि मै, जे कुरा हुन्छ त्यो सबै मै।
मै
कोही फटा भइरहेछ भने त्यो पनि श्रीकृष्णले ल तँ यही गर भनेर पठाएको त हुनसक्छ नि त।
होइन, श्रीकृष्णले दुवै कुरा दिनुहुन्छ, राम्रो पनि बन, नराम्रो पनि बन्न सक्छौ। तर राम्रो बन्यो भने त्यसको फल पनि तिमीले भोग्नुपर्छ, नराम्रो बन्यो भने त्यसको फल तिमीले भोग्नुपर्छ, दुवै कुराको फल तिमीले भोग्नु। श्रीकृष्ण हस्तक्षेप गर्नुहुन्न कि त्यो फटा बन्न, त्यो त ऊ त फटा बन्न चाह्यो, त्यही भएर उसलाई भगवान्ले फटा बनाइदिनु भयो। किन उसले चाह्यो त। भगवान्ले गर्नुहुन्छ के भन्दाखेरि हाम्रो चाहना, हाम्रो इच्छालाई पूर्ण गरिदिनुहुन्छ, भले राम्रो होस् नराम्रो होस्, भले राम्रो होस् नराम्रो होस्।
ल ठिक छ, धेरै कुरा बुझियो पनि, धन्यवाद कार्यक्रमको लागि।
राधेश्याम।